दाङ तुलसीपुरका युवा व्यावसायिक बेनिल केसी, सन्दीप रिजाल, सचिव पौडेल लगायतका 7 जना युवाहरूले तुलसीपुर उपमहानगरपालिका 13 रनियापुरमा व्यावसायिक फूल खेती सुरु गरेका छन्। दाङका बजारमा विशेष गरी तिहारको बेला कृत्रिम रबरका फूल तथा मालाले वर्चस्व कायम गरिरहेको यो अवस्थामा ती फूललाई विस्थापित गर्न आफूहरूले व्यावसायिक रूपमा फूल खेती गरेको दुर्गा बहादुर बस्नेतले बताए। यी फूलकै लागि लाखौं पैसा बाहिर गइरहेको समयमा आफूहरूले उत्पादन गरेको फूलले बाहिरबाट भित्रने कृत्रिम फूलमा आयात कमी हुने उनी बताउँछन्। पहिलो पटक 15,000 सयपत्रीका बोटहरू रोपेकोमा केहीमा रोग लागे पनि 12,000 जति बोटहरू भने फुल्न योग्य रहेको बताए। 5 लाखको लागतमा 1 बिघा क्षेत्रमा फूल खेती गर्दै आएको र उत्पादन भएका फूलहरू दाङ मात्र नभई बाहिर जिल्लामा पनि निर्यात गर्ने लक्ष्य लिएको उनले बताए।
यो उद्देश्य खास के भने इन्डियातिरबाट सबै फुलहरू उतैतिरबाट इन्डियाबाट भित्रिने भए हुनाले हामी पनि अब त्यो इन्डियाबाट आउने फुलहरूलाई लगभग करोडौँको मालहरू भित्रिन्छ नि नेपालमा। त्यही उसले गर्दा हामीले अब केही गरौँ। यो लगभग हजुरको लगभग 1 बिघा पुग्न पुग्नु यसमा त्यो छ 15,000 जति बिरुवा रोप्यौँ हामीले। 15,000मा अलिक किराले काटिदियो, फेरि किराले काटिदियो र त्यसपछि अहिले बाँकी केही नभए पनि 11-12 हजारको हाराहारीमा छ अहिले बिरुवाहरू।
प्रति किलो 200 र प्रति माला 100मा बिक्री गर्ने समेत उनले बताए। त्यसै गरी दाङमा विभिन्न ठाउँमा सयपत्री फूलको खेती हुँदै आएको छ। घोराई लमहीमा फूल खेती व्यवसाय गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। घोराईमा करिब 2 वर्षदेखि पूर्व माओवादी सेनामा ब्रिगेड सह कमान्डर थिचित मगरले घोराई उपमहानगरपालिका 13 डुमर गाउँमा व्यावसायिक फूल खेती गर्दै आएका छन्। तर पर्याप्त मात्रामा सिँचाइ हुने जमिन नहुँदा समस्या भएको उनले गुनासो गरे। आफ्नै लगानीमा फूल खेती गर्दै आएका मगरले अहिलेसम्म कुनै निकायबाट आफूहरूलाई सहयोग नभएको पनि दुखेसो पोखे। आफूहरूले उत्पादन गरेका फूलहरू दाङ लगायत काठमाडौँ, पोखरा जस्ता सहरहरूमा पठाउने गरेको उनी बताउँछन्।
अनि हामीले पोहोर साल विगत एक वर्ष पहिलेदेखि योसँग 2 वर्ष भयो नियमित गरिराखेका छौँ। यो आफ्नै लगानी हो, आफै बजार व्यवस्थापन गर्ने हो। यसको बजार व्यवस्थापन दुई चरणमा हुन्छ। पहिलो लोकल रूपमा बेच्छौँ, फुटकरमा बेच्छौँ, अर्को होलसेलमा बेच्छौँ। यसको हामीले पोखरा, नेपालगञ्ज, काठमाडौँ व्यापारीहरूसँग सम्पर्क छ, त्यहाँ पठाउने गर्छौँ। यसको मुख्य समस्या भनेको व्यवस्थित ढङ्गको यो जग्गा पाइँदैन। दाङको समस्या बर्खा मात्र हुन्छ, हिउँदमा पानी पाइँदैन। पानी भएको ठाउँमा जग्गा पाइँदैन। अब अर्को कुरो रोपिसकेपछि रोग लाग्ने समस्या हुन्छ, अलि बढी खर्च यहीमा जान्छ।
त्यसैगरी व्यावसायिक इन्द्रा बुढा मगरले ग्राहकको इच्छा अनुसार नै फूलहरू बेच्ने गरेको उनले बताइन्। उनले मालालाई 100 र होलसेलमा फूलहरू दिने गरेको पनि बताइन्। अन्य पेसाभन्दा मेहनत धेरै गर्नु नपर्ने भएकाले आफूहरूले यो पेसा अँगालेको उनको भनाइ छ। गत वर्षमा एक सिजनमा करिब 6 लाख बराबरको फूलहरू बिक्री भएको उनले बताइन्।
यो फुललाई हामीले ग्राहकको इच्छा अनुसार बेच्ने गर्छौँ। कसैले माला नै बनाएर लिइदिनुहोस् भन्नुहुन्छ, त्यहाँहरूलाई माला बनाएर दिन्छौँ। 1 मिटर बराबरको मालालाई 100 रुपियाँमा बेच्ने गरेका छौँ। अहिले होलसेलमा अब माला मागेपछि माला, फुल थुङ्गा मागेपछि थुङ्गा, त्यही अनुसार पुऱ्याउने गर्छौँ ग्राहकको इच्छा अनुसार। त्यति खासै एकदम धेरै मेहनत छैन अरूमा जस्तो, जस्तै हुन्छ नि अरू तरकारी खेती यतायति हुन्छ, त्यस्ताहरू जति मेहनत लाग्दैन। अलिकति रोगहरू लाग्छ, अलि बढी केयर गर्नुपर्छ।
बारीमै फुलेका फूल किन्ने ग्राहक बढ्दै जाँदा भारतीय रबरका फूलहरूको बिक्री कम हुने विश्वास छ। चाडपर्व र विशेष गरी तिहारमा अधिक उपयोग हुने सयपत्री फूललाई बजारीकरण गर्न सबै लाग्नुपर्ने देखिन्छ। एबीसी रिपोर्टर विमल डाँगी, दाङ।